भने हामीले निर्विवाद रूपमा हाम्रो कलम चलाउन पाउँदैनौँ, हामीले स्वतन्त्रता उपभोग गर्न पाउँदैनौँ भन्ने हामीलाई लाग्यो। तपाईँलाई थाहा छ, जति बेला यो मुलुकमा तानाशाही तत्कालीन राजा ज्ञानेन्द्रको शाही शासन लागू भएको थियो, हाम्रा एडिटोरियल टिमहरूमा हाम्रो सम्पादकीय कक्षमा आर्मीका सेना मेजरहरू बस्ने गर्थे र उनले नै हाम्रो के अरे त्यो सम्पादकीयहरू के अरे सेन्सर गर्ने गर्थे। त्यो अवस्था हामीले भोगेका छौँ। हाम्रा ट्रान्सलेटर लुटिएको अवस्था हामीले भोगेका छौँ, ताजै छ हाम्रो मानसपटलमा। तर फेरि त्यो दिन आउन सक्छ। त्यस कारण लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। हामीले लोकतन्त्रका निम्ति फेरि पनि अग्रमोर्चामा रहेर काम गर्नुपर्ने अवस्था आउन सक्छ। राजनीतिक दलका आदरणीय नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। फेरि मुलुकमा त्यो परिस्थिति निम्ति नि सम्भावना खतरा भएर जान सक्छ। त्यस कारणले हामीले राजनीतिक दलहरूले यो मुलुक राजनीतिक दलका कारणले गर्दा कुनै पनि त्यो अमुक राजनीतिक दलमा कुनै पनि दललाई गाली गलौज गर्ने अथवा दललाई भन्ने पक्षमा छैन, इङ्गित गर्ने पक्षमा छैन। तर पनि समग्र यो मुलुकमा प्राप्ति भएको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने बेलामा फेरि पनि खतराका चिन्हहरू, डेन्जर साइनहरू देखिन थालेका छन्। त्यसले हाम्रा हक अधिकार कुण्ठित हुन सक्छन्। त्यो भनेको हाम्रो हक अधिकार मात्रै होइन, नेपाली जनताको स्वतन्त्रतामाथि कुण्ठित गर्ने प्रयत्न हो। हामीले भन्छौँ फ्रिडम अफ एक्सप्रेस, अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्रताको जनै हो अभिव्यक्ति स्वतन्त्रता। टेलिफोनका लाइन काटिँदा, के अरे मोबाइलका लाइनहरू काटिँदा, केबलका लाइनहरू काटिँदा हामीले भोगेका छौँ स्वतन्त्रता के हो, अभिव्यक्ति स्वतन्त्रता के हो भनेर। त्यस कारण त्यो दिन आउन नदिनका निम्ति हामीले समयमै सचेत हुन जरुरी छ। म विशेष रूपमा राजनीतिक नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सँगसँगै पत्रकार महासङ्घको साङ्गठनिक गतिविधि अन्तर्गत हामी अहिलेदेखि नयाँ अभ्यासमा सुरुवात गर्दैछौँ। प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदैछौँ। देशभरिका 14,000 15,000 पत्रकारले मतदान गरेर नयाँ नेतृत्व चयन गर्ने अवसरमा छौँ। मलाई लाग्छ केन्द्रीय समितिले तिथि पनि तय गरिसकेको छ, फागुन 3 गते। त्यही दिन जिल्ला, प्रदेश र केन्द्रको एकै दिन निर्वाचन हुनेछ। जस अन्तर्गत आज हामीले अधिवेशन मात्रै गर्नेछौँ। हाम्रो जिल्लाका भएका गतिविधिहरू बन्द सत्रमा छलफल गर्नेछौँ। ठाकुरजीको नेतृत्व कार्यसमितिले कति काम गर्न सक्यो सकेन र राम्रा कामको समीक्षा गर्ने, नराम्रा कामलाई समीक्षा गरेर त्यसलाई करेक्सन गरेर अगाडि गर्ने, कमिटमेन्ट व्यक्त गर्ने बेला पनि यो हो। बन्द सत्र, बन्द सत्रमा सबै कुराहरू आउनेछन्। त्यति बेला सबै साथीहरूले आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने अनुरोध गर्दै हामीले पनि हाम्रा पेसागत व्यवसायिक मर्यादा कायम राखौँ। कोड अफ कन्डक्ट, इथिक्स र प्रिन्सिपल छ, हाम्रो आचार संहिता छ। पत्रकारले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा स्पष्ट छ। तर हामी पत्रकार बनेका छौँ, तर हामीले त्यो आचार संहिता बुझेका छैनौँ। म आफैलाई भन्छु, म पनि पत्रकार हुँ, तर बिस्तारै म आफू विधा परिवर्तन गर्ने पक्षमा पुगेको छु। तर पनि आजको मितिसम्म पत्रकार महासङ्घ पूर्व महासचिवको हैसियतले यहाँ बोल्न बोलाउनु भयो। तर हामी तेस्रो ग्रहबाट आएका, तेस्रो सोसाइटीबाट आएका मान्छे होइनौँ। हामी यही सोसाइटीका मान्छे हौँ। हामीले समय सापेक्ष पत्रकारिता गर्न सकेनौँ र अनुशासित र मर्यादित पत्रकारिता गर्न सकेनौँ। कोड अफ कन्डक्ट, इथिक्स प्रिन्सिपललाई, हाम्रो आचार संहितालाई पालना गर्न सकेनौँ भने आम नेपाली जनताले अपेक्षा गरेको समय सापेक्ष र समाज सापेक्ष पत्रकारिता गर्न सक्दैनौँ भन्ने कुरा अनुरोध गर्दै सबै साथीहरूलाई फेरि पनि यो अधिवेशनबाट यहाँहरूले समीक्षा गर्नुहुनेछ। आजसम्म 3 वर्ष 4 वर्ष कार्यकालले कोरोना कहरका कारणले गर्दा नियमित रूपमा कसैका पनि अधिवेशन हुन सकेको अवस्था छैन। हाम्रो पनि नियमित मेथडमा हुने अधिवेशन थियो, हुन सकेन। अब त्यो मेथड बिस्तारै हामी वैशाख 20 21 20 21 18 20 पर्ने गर्छ। मेथड विश्व प्रेस स्वतन्त्रता दिवसका दिन अधिवेशन गर्ने गरेका थियौँ। त्यो गत लास्ट इयरदेखि त्यो ड्रिल भएको अवस्था छ। अहिले चैत 16 गते गर्नुपर्थ्यो, चैत 16 स्थापना दिवस त्यस दिन गरे भए हुन्थ्यो, तर फागुन 3 गते गर्दै हुन्छ। साथीहरूले फेरि पनि शुभकामना व्यक्त गर्दै सबै साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
उपस्थित सम्पूर्ण सहभागी साथीहरू, यहाँहरू सबैलाई नमस्कार र अभिवादन। आज यो 12औं जिल्ला अधिवेशन सम्पन्न गरिरहँदा योभन्दा पहिलेका हामीले महासङ्घबाट भएका गतिविधिहरू, कार्यक्रमहरू, सबै राम्रा कामहरूको सकारात्मक समीक्षा गर्ने र केही कमी कमजोरी त्रुटि आदि भएका छन् भने त्यसलाई भविष्यमा सच्याउने प्रेरणा लिँदै अगाडि बढ्ने दिनको रूपमा आजको दिन हो भन्ने मैले बुझेको छु। यसलाई यसरी पनि भन्न सकिन्छ कि या अधिवेशनहरू या सम्मेलनहरू वास्तवमा विगतको समीक्षा, वर्तमानको विश्लेषण र भविष्यको योजना सहितको समग्र एउटा कार्ययोजना हो भन्न पनि सकिन्छ। यो त सीमावलोकन जस्तै हो। एउटा बाघले हिँड्दाखेरि दुई कदम अगाडि बढिरहँदा एक कदम पछाडि फर्किन्छ। यसरी फर्किँदै हिँड्दै गरेको हुनाले सिंहले जस्तै अवलोकन गर्ने कुरालाई सिंहावलोकन भनिएको पनि हो। र जसले यो कुरामा विश्वास गरेर अगाडि बढ्छ त्यही यो युगको बहादुर हो, यही युगको विजेता हो। खै अब तपाईँहरूको यो सम्मेलन त भव्य छ, फेरि कोलपुरको नगरीमा भएको छ। म यहाँको बासिन्दाको हैसियतले पनि पूर्व सांसद र अहिलेको संविधान सभाको सदस्यको हैसियतले पनि तपाईहरूको यो अधिवेशन कालभरि तपाईहरूको यहाँको बसाइ बहुत सुखद रहोस्, राम्रो रहोस् र हाँसी खुसी रहोस् र तपाईहरू यो ठाउँमा भरसक सहमति गर्नुहोस्। नभए प्रतिस्पर्धा त हुने नै छ, तर त्यो प्रतिस्पर्धा स्वस्थ गर्नुहोस्, अस्वस्थ नहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा बोलाउनु भयो, कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु। सहमति त कहाँ राजनीतिमा त हुँदैन, राजनीतिमा कहिले हुन्छ कहिले हुँदैन, तपाईहरूकोमा त अहिलेसम्म भएकै छैन, मैले त्यस्तो थाहा पाएको छैन। ल पत्रकार महासङ्घले यो सहमतिबाट यो नेतृत्व चयन गर्यो भन्ने मैले सुनेको छैन, अहिले सुन्न परोस्, यही शुभकामना छ। र अब देशको हालातको बारेमा के भनौँ र खै, सबै तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ। तपाईँहरू त झन् जनतालाई सम्प्रेषण गर्ने सम्प्रेषक हो, त्यसकारणले यो बारेमा धेरै म भन्न चाहन्न, यसमा प्रवेश गरिनँ मैले। ल तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।
अध्यक्ष ठाकुर थारूज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित पत्रकार महासङ्घका केन्द्रीय सचिव उदय जीएमज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त उपस्थित सम्पूर्ण पत्रकार महासङ्घ मित्र गोलबन्द पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। पहिलो कुरा त हामीले आज यो पत्रकार महासङ्घको 12औं अधिवेशनमा हामी गइराखेका छौँ र यो अधिवेशन पूर्ण रूपमा र स्वस्थ रूपमा यो अधिवेशन सम्पन्न होस् भन्ने अधिवेशनको शुभकामना तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, तपाईहरू पत्रकार महासङ्घसम्म यो कार्यक्रममा हामीलाई पनि निम्त्याई तपाईहरूसँग भेटघाट गर्ने र यो कार्यक्रममा चाहिँ उपस्थित हुने वातावरण जुन बनाइदिनु भयो, यसको निमित्त पत्रकार महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण पत्रकार महासङ्घ परिवारलाई अन्तर्हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, मैले यहाँ धेरै भन्नुभन्दा पनि आज पत्रकार मित्रहरू र स्वतन्त्र प्रेसका तर्फमा र सधैँ त्यसको वकालतमा बोल्दा बोल्दै आफ्नो प्राणको आहुति दिनुहुने कृष्णसेन इच्छुक लगायत सम्पूर्ण परिवर्तनका आन्दोलनमा आफ्नो अमूल्य जीवन चाहिँ दिनुहुने प्रेसका साथीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र आज हामीले धेरै मभन्दा अगाडि पूर्व वक्ता मित्रहरूले आफ्नो धारणा बोलेर गइसक्नु भएको छ। हामीले तपाईहरूको सन्दर्भमा धेरै कुरा राख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। र देशको परिस्थिति एउटा ठाउँमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन, विभिन्न परिवर्तनका आन्दोलनहरूले जो उपलब्धिहरू हामीले हासिल गरेका छौँ र यो उपलब्धिलाई रक्षा गर्ने तपाईँ हामी सबैको दायित्व हो। फेरि पनि देश एउटा सङ्कटको घडीतिर गइराखेको छ। व्यक्तिगत रूपमा यहाँ कसैलाई टिका टिप्पणी गर्नुभन्दा पनि देश एउटा अवस्थातिर गएको कुरा तपाईँहरूलाई जगजाहेरै छ। र यति बेला जस्ता खालका परिवर्तनका आन्दोलनहरूमा प्रेसको तर्फबाट जुन महत्त्वपूर्ण तपाईँहरूको योगदान रहेको छ, अहिलेको यो सङ्घीय गणतन्त्रलाई रक्षा र संरक्षण गर्ने कुरामा पनि तपाईँहरूको स्वतन्त्र, निष्पक्ष र खोजमूलक र तथ्यमा आधारित रहेर तपाईँहरूले यो भूमिका फेरि पनि यति बेला तपाईँहरूको सामु खडा भएको छ, यो भूमिका खेल्नुहुनेछ भन्ने सम्पूर्ण पत्रकार मित्रहरूलाई म अन्तर्हृदयदेखि नै म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। होला कतिपय विचारका कुरासँग म पनि सहमत हुन नसक्ने कुरा होलान्, तपाईँहरूको पनि आफ्नो मत होलान् र राजनीतिक आधारमा पनि कतिपय तपाईँहरूका आफ्ना धारणा, आफ्ना विचार, आफ्ना आस्थाहरू कहीँ न कहीँ होलान्।
तर यति बेला हाम्रो अगाडि मुख्य रूपमा चाहिँ देश नै मुख्य कुरा हो। कहीँ पदको कुरा, कहीँ गुटका कुरा, कहीँ लाइनका कुरा, यिनी प्रमुख होइनन्। यति बेला देश एउटा अवस्थामा छ। यति बेला हामीलाई प्रमुख भनेको हाम्रो देश हो मुख्य कुरा। यो सन्दर्भमा सबै पत्रकार साथीहरूले विभिन्न खालका यो अप्ठ्यारोमा परिराखेको बेला यो देशलाई अझै अप्ठ्यारो पार्ने यस्ता खालका धारणाहरू भन्दा पनि कसरी हामीले यो देशलाई बचाउन सक्छौँ भन्ने कुराहरूमा यति बेला तपाईँहरूको भूमिकाको जरुरी छ। म यही कुराको अनुरोध गर्न चाहन्छु। र अरू कुरा त मैले यहाँ धेरै प्रशंसा गर्नुभन्दा पनि यो चाहिँ अधिवेशन भनेको गरेका कामको चाहिँ समीक्षा र वर्तमान कामको चाहिँ लेखाजोखा, जो हामीले गरेका कामहरूको चाहिँ भविष्यको योजना सहित यो अधिवेशनले त्यो खालको चाहिँ एउटा भूमिका निर्वाह गर्नेछ। हुन त आजको यो अधिवेशनबाट तपाईँहरूको नेतृत्व चयन हामीले अघि पनि हाम्रो उद्घोषक सञ्चालक भाइ हामीले तिलक गाउँले भाइबाट हामीले जानकारी पायौँ। यो उद्घोष भएको यसको केन्द्र, जिल्ला, प्रदेश र केन्द्रको छुट्टै अधिवेशन हुने र आज यो अधिवेशनको रूपमा चाहिँ ठाकुर सिंह थारूकै नेतृत्वमा यो कमिटी निर्वाचन अवधिसम्म चाहिँ जाने जुन कुरा हामीले जानकारी पायौँ, यसको निमित्त पनि आज भोलिको यो तयारीको लागि यो अधिवेशन तपाईँहरूको सभ्य र भव्य ढङ्गले सम्पन्न होस् भन्ने चाहिँ शुभकामना सहित र तपाईँहरूको सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद माननीय प्रदेश सभा सदस्य कृष्ण केसी नमुनाज्यूलाई। अब हामी छोटो अनौपचारिक कार्यक्रमतर्फ पुनः प्रवेश गर्न चाहन्छौँ र मैले पूर्व उद्घोष गरे अनुसार जुन परिपाटीलाई हामीले सुरुवात गरिरहेका छौँ र त्यो परिपाटीलाई निरन्तरता दिँदै हामीले 60 वर्ष पुरा गरिसक्नुभएका अग्रज पत्रकारहरूलाई सम्मानको कार्यक्रम यहाँहरूका बीचमा हामी राख्न गइरहेका छौँ। संस्थापक अध्यक्ष रही निरन्तर सक्रिय रहनुभएको प्रति हामी गौरवबोध व्यक्त गर्दछौँ। पत्रकारितामा पुर्याउनु भएको यहाँले पत्रकारितामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै जिल्ला शाखाको 12औं अधिवेशनको अवसरमा यहाँलाई अग्रज पत्रकार स्वरूप सम्मान प्रदान गरिएको छ। अध्यक्ष ठाकुर सिंह थारू, प्रमुख अतिथि उदय जीएम, सचिव नेपाल पत्रकार महासंघ। र यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ, उहाँहरूलाई नगद रु 3-3 हजारका दरले हामीले पनि सम्मान गरिरहेका छौँ र हामी हरेक साधारण सभा र हरेक अधिवेशनमा 60 वर्ष पुरा गर्नुभएका अग्रज पत्रकारहरूलाई यसरी नै सम्मान गर्दै जाने परिपाटीको सुरुवात गरेका छौँ र आगामी दिनमा पनि 60 वर्ष पुरा गर्नुभएका सबै अग्रज पत्रकारहरूलाई 1000 र दोसल्ला सहित हामी उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। र त्यसैगरी अर्को सम्मान प्राप्त गर्नुहुने अग्रज पत्रकार हुनुहुन्छ पूर्णलाल चुके। तपाईँ श्री पूर्णलाल चुकेज्यूले नेपाल पत्रकार महासंघ बाँके शाखा र त्यसैगरी अग्रज पत्रकार सम्मानमा म निम्ताउन चाहन्छु वासुदेव श्रेष्ठ। तपाईँ श्री वासुदेव श्रेष्ठज्यूले नेपाल पत्रकार महासंघ बाँके शाखाको साधारण सदस्य रही निरन्तर सक्रिय रहनुभएको प्रति हामी गौरवबोध व्यक्त गर्दछौँ। पत्रकारितामा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै जिल्ला शाखाको 12औं अधिवेशनको अवसरमा।
मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन छ। पत्रकार महासंघको यो अधिवेशन यो कार्यकालमा यहाँहरूले दिएका जिम्मेवारी, यो नेतृत्व टिमले के के पुरा गर्यो यहाँहरूले समीक्षा गर्नुहुनेछ। राम्रा राम्रा उपलब्धिहरू र बिर्सिनै नहुने कुराहरूलाई स्पष्ट अभिलेख गरेर अर्को नेतृत्वलाई हस्तान्तरण गर्नुहुनेछ र केही करेक्सन गर्नुपर्ने कुराहरू जसलाई हामीले सुधारेर अझ राम्रो तरिकाले पत्रकार महासङ्घले आफ्नो उद्देश्य प्राप्तिको लागि भूमिका खेल्न सक्नेछ, ती सुझावहरू पनि यहाँहरूले रचनात्मक सुझावहरू पनि मजाले दिनुहुनेछ र यो अधिवेशन सफल रहोस् मेरो शुभकामना छ। पत्रकारहरू जनताका लोचन, जसले यहाँहरूको माध्यमबाट, यहाँहरूका कलम, यहाँहरूका आवाजका माध्यमबाट कहाँ के भइरहेको छ जस्ताको तस्तै थाहा पाउनुहुनेछ। त्यो अभियानमा यहाँहरूको सकारात्मक सृजनशील पत्रकारिता होस्, म शुभकामना दिन चाहन्छु। हामीले केही पनि कुराहरू सकारात्मक कुरा छर्यौँ भने त्योबाट हामीले जसले न्युज पढिरहेको हुन्छ त्यसमा एउटा आशा पलाउँछ, उहाँहरू केही काम गर्नको लागि प्रेरित हुन सक्नुहुनेछ। त्यसरी हाम्रो न्युजले त्यो रिजल्ट ल्याउन सकोस् यहाँहरूको माध्यमबाट म यो कुरा राख्न चाहन्छु। बाँके पत्रकार महासङ्घ एउटा गतिशील ढङ्गले अगाडि बढिरहेको छ। अघि हाम्रो संविधान सभाको सदस्यज्यूले भन्नुभएको छ, लोकतन्त्रमा सहमति गर्ने, अरू कोही पनि बोल्न नपाउने कुरा पनि हामीलाई मन्जुर छैन। प्रतिस्पर्धा गर्नै पर्छ, श्रेष्ठता हासिल गर्नै पर्छ, त्यो भनेको कामबाट। यहाँहरूले त्यही ढङ्गले आफ्नो नेतृत्व चयन गर्नुहुनेछ। जति बेला तपाईँको रुटिन तपाईँहरूले व्यवस्थापन गरेको समय हुनेछ, त्यो बेला तपाईँले सक्षम नेतृत्व चुन्नुहुनेछ भन्ने पनि म शुभकामना राख्न चाहन्छु। र लुम्बिनी प्रदेश सरकार, मैले जहाँबाट प्रतिनिधित्व गरिरहेको छु, मैले यहाँहरूको अगाडि भन्नै पर्छ, लुम्बिनी प्रदेश सरकार मिडिया मैत्री छ। यहाँहरूले जतिखेर कोरोनाको कहरको बिचमा जसरी जनप्रतिनिधिहरूलाई, जसरी बिरामीहरूलाई, जसरी राष्ट्र सेवक कर्मचारीहरूलाई खटिरहेको त्यो मोर्चामा यहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सोही सम्मान स्वरूप कमसेकम उहाँहरूलाई कोरोनाबाट बचाउनको लागि सरकारको पनि जिम्मेदारी हुन्छ भन्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकार कोरोनाको कोषमा जोडिएको थियो। त्यसै गरी हाम्रा भवनहरू व्यवस्थित थिएनन्। हाम्रा पत्रकार महासङ्घ जो हामी अरूलाई सुशिक्षित राम्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भनिरहेका हुन्छौँ, हामी आफै व्यवस्थित हुन सकेनौँ भने हामी अरूलाई व्यवस्थित गर भन्ने हामीसँग नैतिक जिम्मेवारी, नैतिक बल हुँदैन। त्यसकारण हाम्रो पत्रकार महासङ्घका कार्यालयहरू, हाम्रो पत्रकारहरू उच्च मनोविज्ञान साथ मोर्चामा खट्नुपर्छ भन्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकार पत्रकारलाई प्रोत्साहित गर्ने कुरामा, पत्रकारलाई संरक्षण गर्ने कुरामा यहाँहरूको साथमा छ। यिनै कुराहरू राख्दै फेरि पनि सक्षम, समावेशी, सबै सबै सेक्टरको सहभागिता हुने गरी आहा बाँकीको टिम भन्ने सुन्न पाइयोस्, त्यो खालको नेतृत्व चुन्न सक्षम हुनुहोस्, मेरो शुभकामना छ। यति भन्दै यहाँहरूसँग भेटेर खुसी व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका महासङ्घका अध्यक्ष ठाकुर सिंह थारूज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित महासङ्घका केन्द्रीय सचिव उदय जीएमज्यू, महासङ्घका केन्द्रीय नेतृत्वका साथीहरू, प्रदेश सरकारका माननीय मन्त्री आरती पौडेलज्यू, सङ्घीय संविधान सभाका सदस्य देवराज भाटज्यू, प्रदेश सभाका सदस्य कृष्ण केसी नमुनाज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
सर्वप्रथम यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। बाँकीको पत्रकारिता भन्ने बित्तिकै एउटा गौरवको अनुभूति हुन्छ। यो एउटा पत्रकारिता उत्पादनको एउटा ठुलो कारखाना, एउटा ठुलो भट्टी हो बाँके, जसले आज काठमाडौँका महत्त्वपूर्ण टेबलमा पनि यहीबाट उत्पादित भएका पत्रकार साथीहरूले टेबल सम्हाल्नु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि साथीहरूले टेबल सम्हाल्नु भएको छ र त्यसका बिचमा पनि यहाँ कमै साथीहरू हुनुहुन्छ होला भन्ने लाग्छ कहिलेकाहीँ। जब अधिवेशनमा कार्यक्रममा सहभागी भइन्छ विशाल पङ्क्ति फेरि यहीँ हुन्छ। त्यसमा पनि अझ ऊर्जाशील, आशा लाग्ने र भरोसा लाग्ने तपाईँ साथीहरूलाई देख्दाखेरि फेरि एउटा गौरवको अनुभूत बाँकीको पत्रकारिताको क्षेत्रमा आफूलाई यहाँ सम्झिराख्दाखेरि अनुभूत हुन्छ। झन्डै 20 वर्षदेखि म तपाईँहरूको संसर्गमा छु, फरक फरक राजनीतिक पृष्ठभूमिमा। केही लामो समय तपाईँहरूसँग युद्धको पृष्ठभूमिमा पनि पत्रकार साथीहरूको प्रत्यक्ष सम्पर्कमा, अझ भन्दा तत्कालीन नेकपा माओवादीको एउटा सम्पर्क सूत्रको रूपमा, यहाँको सम्पर्क प्रसङ्गको रूपमा मिडियाको सबभन्दा नजिक भएर तपाईँहरूसँग काम गर्ने आधार बनेको छ। शान्ति प्रक्रियामा आइसकेपछि तमाम तितामिठा घटनाक्रमहरू छन्, तर त्यसका बिचमा पनि तपाईँहरूसँग सँगसँगै रहने गरेका छन्। र पछिल्लो अवस्थामा खास गरी सङ्घीय संसद हाम्रो ऐतिहासिक संविधान निर्माण पछाडि त्यसको आधारमा, त्यो संविधानको आधारमा भएको सङ्घीय निर्वाचन मार्फत प्रतिनिधि सभाको सदस्य निर्वाचित भइसकेपछि तपाईँहरूको बिचमा बाँकीको विकास, समृद्धि र बाँकीको समग्र एजेन्डाहरूको सन्दर्भमा तपाईँहरूसँग लामो समय यो 3 वर्ष निरन्तर सहकार्य मैले गर्दै आएको कुरा म यहाँहरूसँग जगजाहेर गर्न चाहन्छु। र यसबाट हेर्दाखेरि एउटा गौरवको अनुभूत तपाईँहरूसँग भेटघाट हुँदाखेरि खुसी र गौरवको अनुभूति हुने गर्छ। र बाँकीको पत्रकारिता साँच्चीकै अन्तको भन्दा अलिकति यसको ऐतिहासिकता, यसको महानता र यसको संवेदनशीलता फरक छ। किनकि आजको परिवर्तनको आन्दोलनको प्रमुख केन्द्र पश्चिम नेपाल बन्यो। रोल्पा रुकुमलाई आधार बनाएर तत्कालीन माओवादीले महान जनयुद्धको सुरुवात गर्यो र त्यो मध्यपश्चिम त्यसको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा भयो कि सम्भव छ नेपालमा जनताको अधिकार सुनिश्चित गर्न र पीडमा परेका मानिसहरूलाई साँच्चीकै यो देशको मालिक बनाउन र यो देशका स्वाभिमानी र आत्मविश्वासी बनाउन सम्भव छ भन्ने एउटा अभियान चल्यो र त्यो अभियानमा तत्कालीन राज्य व्यवस्थाले त्यो आतङ्ककारी हो, त्यो हत्या र हिंसामा आधारित छ भनेर बारम्बार क्वेसन गर्दाखेरि पनि होइन, यो राजनैतिक आन्दोलन हो, यो आन्दोलनलाई त्यसै नजरअन्दाज गर्न हुँदैन भनेर निरन्तर मिडिया मार्फत नेपाललाई र विश्वलाई सन्देश दिने यही पत्रकार, यही क्षेत्रका पत्रकार साथीहरू हुनुहुन्छ, यही बाँकीका पत्रकार साथीहरू हुनुहुन्छ, जसले गर्दाखेरि त्यो आन्दोलन साँच्चीकै एउटा राजनीतिक लक्ष्य, उद्देश्य र जनतालाई साँच्चीकै मालिक बनाउने आन्दोलन हो भन्ने कुरा स्थापित तपाईँहरूले गर्नुभयो। त्यस पछाडि यो जिल्ला अलिकति फेरि फरक पृष्ठभूमिको जिल्ला छ। हामी नेतृत्वका साथीहरू यहीँ पनि छौँ, देवराज भार हुनुहुन्छ, हामीहरू छौँ। दलहरूको बिचमा गम्भीर अन्तर्विरोध भइरहेको बेला पनि हामीले ग्रास लेभलबाट हामी लोकतान्त्रिक आन्दोलनलाई, गणतान्त्रिक आन्दोलनलाई, निरङ्कुशता विरुद्धको आन्दोलनलाई नयाँ ठाउँमा उठाउन तयार छौँ भनेर 12 बुँदे पछाडि, अझ 12 बुँदे भइसकेपछि पनि फेरि तत्कालीन 12 बुँदे गर्ने राजनीतिक शक्ति र नेकपाको बिचमा कतै न कतै कन्फ्युज भइरहेको बेलामा स्थानीय लेभलमा 4 बुँदे सम्झौता गरेर हामीले ग्रास लेभलबाट सन्देश दिएका थियौँ, जसलाई मिडियाले ग्रास लेभलमा माओवादी र संसदवादी दलहरूको बिचमा निरङ्कुशता विरुद्ध मोर्चाबन्दी हुँदैछ भन्ने सन्देश नयाँ ढङ्गले सम्प्रेषण भएको थियो।
र लोकतान्त्रिक आन्दोलनमा सबैभन्दा बढी अग्रमोर्चामा तपाईहरू भएर निरङ्कुशता विरुद्धको आन्दोलनमा, ज्ञानेन्द्र शाहीका तमाम प्रतिगमनकारी आन्दोलनका विरुद्ध तपाईहरूले मोर्चा कसेर नेपालमा लोकतन्त्र प्राप्तिको आन्दोलनमा कटिबद्ध भएर अग्रसर हुनुभयो र हामीले लोकतन्त्र प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ, सङ्घीयता प्राप्त गर्यौँ, हामीले धर्मनिरपेक्षता प्राप्त गर्यौँ, हामीले समावेशी समानुपातिक प्रतिनिधित्व प्राप्त गर्यौँ र अहिले मुलुकमा सङ्घीयता छ, अहिले मुलुकमा धर्मनिरपेक्षता छ, अहिले मुलुकमा समावेशी समानुपातिक प्रतिनिधित्व छ र राज्यको मूल प्रवाहभित्र सबै समावेश भएका छन् र मुलुकमा गणतन्त्र छ। तर मैले आज पीडाका साथ भन्नुपर्छ, म तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई लागिराखेको थियो तपाईँहरूले आज मलाई के भन्नुहुन्छ र तपाईँहरूसँग कतै न कतै मेरो अलिकति अन्तर्विरोध हुनेछ भन्ने मलाई लागेको थियो। तपाईँहरूले मलाई निवर्तमान सांसद भनिदिनुहुन्छ कि या विघटित संसदको सांसद भनिदिनुहुन्छ कि या के भन्नुहुन्छ होला भनेर म बडो यहाँ आउने बेला बडो कल्पना गर्दै आइराखेका थिएँ र मैले साथीहरूलाई कतै न कतै मैले जवाब फेरि दिनुपर्ने हुन्छ होला मञ्चबाट भन्ने लागेको थियो। तर तपाईँहरूले संसद जीवित छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक संसद जीवित छ, त्यो जिउँदो छ भन्ने सन्देश आजको यो कार्यक्रमबाट दिनुभएको छ। म तपाईँहरूलाई तपाईँहरूको यो लोकतन्त्रप्रतिको, गणतन्त्रप्रतिको यो तपाईँहरूको प्रतिबद्धतालाई, यो तपाईँहरूको लगावलाई नमन गर्न चाहन्छु। तर आज हाम्रो अगाडि धेरै ठुलो कालो बादल मडारिराखेको छ। शासकहरू जनताकै बीचबाट जन्मिन्छन्, जनताप्रति जवाबदेही हुँदै गर्दाखेरि तिनीहरू जनताका सेवक हुन्छन्। जब जनताप्रति उनीहरू जनताप्रतिको जवाबदेहिताबाट विमुख हुँदै जान्छन्, तिनीहरू शासक हुन थाल्छन् र मालिक हुन थाल्छन्। आज हाम्रै पार्टीको अध्यक्षको नेतृत्वमा रहेको सरकार एकपछि अर्को आफूलाई अरू सबैलाई रैती र आफूलाई मालिकको रूपमा परिभाषित गर्दै जान्ने पनि मै हुँ, धान्ने पनि मै हुँ, अरू सबै त अबुझ हुन्, अरूसँग केही पनि छैन, तिनी सबै अरू त हुल्लडबाजहरू हुन् भन्दै आज गणतन्त्रको घाँटी निमट्ने खालको प्रक्रिया सुरु भइराखेको छ। संविधान निर्माता हाम्रो आदरणीय कमरेड हुनुहुन्छ, हामीले यस्तो परिकल्पना त्यो संविधानमा गरेका छैनौँ। 70 वर्ष लडेर नेपाली जनताले हासिल गरेको यो सङ्घीयतामा हामीले कतै पनि एउटा प्रधानमन्त्री राष्ट्रपतिलाई कहीँ पनि विशेषाधिकारको परिकल्पना हामीले गरेका छैनौँ, जसले जनताको सार्वभौम संसदलाई बाटोमा हिँड्दा हिँड्दै, सडकमा हिँड्दा हिँड्दै अथवा अँध्यारो कुनामा बसेर यसो कुबुद्धि सोद्धा सोधै त्यसलाई भङ्ग भयो भनेर घोषणा गरिदियोस्, यो कल्पना गरिदिया छैन। किनकि विगतमा यस्तै कल्पना भयो र पटक पटक राजनीतिक अस्थिरता भयो, योग्य मानिसहरू राज्यको तहमा पुगेनन्, जसले गर्दाखेरि हामीले त्यसको अनुभवको बिचबाट, 70 वर्षको अनुभवका बिचबाट, अझभन्दा 48 पछाडिका अनुभवहरूबाट एउटा अनुभव गऱ्यौँ कि नेपालमा विशेषाधिकार कसैलाई छैन। संसद विघटन, जनताको सार्वभौम सत्ता सम्पन्न संसद, सर्वोच्च निकाय, यो देशमा राष्ट्रपति जन्माउने, प्रधानमन्त्री जन्माउने, प्रधान न्यायाधीश जन्माउने, सभामुख जन्माउने संस्था, देशका संवैधानिक राजनीतिक नियुक्तिहरू गर्ने संस्था यति सजिलै एउटा सन्की शासकले यति सजिलै विघटन गरिदिइहाल्छ भन्ने संविधानमा परिकल्पना छैन। आज संविधानमाथि गम्भीर कुठाराघात भएको छ, संविधानमाथि बलात्कार भएको छ र संविधानलाई हत्या गर्ने, बलात् हत्या गर्ने प्रक्रिया प्रधानमन्त्री केपी ओलीबाट त्यसको सुरुवात भएको छ र त्यसलाई सम्माननीय राष्ट्रपतिजीले ओके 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 राइट चिन्ह लाउँदै हिँड्ने खालको प्रक्रिया सुरु भएको छ। पत्रकार साथीहरू, हामी सांसदहरू जसले संसदमा मिडिया सम्बन्धी एउटा विधेयक सरकारले प्रस्तुत गर्यो, यो सम्भव छैन, यो लोकतन्त्र विरोधी छ, यसले कतै न कतै लोकतन्त्रलाई असर पार्दैछ भनेर हामी आफै उठाउँ, सत्ता पक्षका सांसदहरू पनि छौँ हामी, प्रतिपक्षले त उठाउनु भयो भयो, हामीले पनि यो विधेयकले कतै न कतै मिडियालाई, हाम्रो स्वतन्त्रताको हकलाई निमोट्दैछ भन्ने कुरा त्यति बेला आवाज उठाइएको थियो।
र त्यो अहिले संसदमा विचाराधीन नै छ। त्यसैले यस अर्थमा हेर्दा आज एउटा निरङ्कुशताको सुरुवात, स्वेच्छाचारिताको सुरुवात, व्यक्तिवादी अराजकताको सुरुवात मुलुकभित्र हुँदैछ। र तपाईँहरूलाई अहिले लाग्न सक्छ कुनै केपी ओलीसँगको व्यक्तिगत रिस इबीका कारणले यो भइराखेको छ, होइन। केपी ओलीलाई 5 वर्ष खान पटक पटक नेताहरूले 3 जना पूर्व प्रधानमन्त्रीले हस्ताक्षर गरिदिनु भएको छ। 2.5 वर्षमा प्रधानमन्त्री हुने भनेको भनेर सम्झौता गरेको, जसमा त्यो सम्झौतामा केपी ओलीजीले नै हस्ताक्षर गर्नुभएको छ। उहाँ समेतलाई थाहा छ, उहाँसँग हस्ताक्षर गर्ने अर्को पूर्व प्रधानमन्त्रीले पार्टी अध्यक्ष पार्टीको कार्यकारी अध्यक्ष तपाईँ 5 वर्ष खानुहोस्, तर कम्तीमा जनताप्रति जवाबदेही भएर कम्युनिस्ट पार्टी फेरि पनि फर्किएर आउने आधार बनाउनतिर लाग्नुहोस्। हामीले यो आग्रह गऱ्यौँ र ती सबै आग्रहहरू चकनाचुर भएका छन्। र पार्टीभित्रका समस्याहरू एकचोटि तपाईँ साथीहरूले सम्झिनुहोस्, पार्टीभित्रका समस्याहरू पार्टीभित्र अथवा घरभित्र जुम्रा परे उडुस उपियाँ परे भनेर गाउँमा आगो लगाउन मिल्छ? गाउँमा आगो लगाउने? नेकपाभित्र अन्तर्विरोध र आपसी समस्या छन् भने नेकपाभित्र हल हुन्छ, कुनै पनि बिन्दुमा हल हुन्छ। तिनीहरू विविध रूपमा विविध उपायबाट हल हुन्छ। अनि देशमै आगो लगाउने, संविधानलाई नै जलाइदिने, संविधानलाई बलात्कार गर्ने, संविधानको हत्या गर्न यस्तो पाइँदैन। आज जुन खालका गतिविधिहरू भइरहेका छन्, तपाईँ साथीहरू गम्भीर नै हुनुहुन्छ होला। लोकतन्त्र कतै न कतै धरापतिर जाँदैछ। अझ भन्दै हुनुहुन्छ, अझ हुङ्कारका साथ भन्दै हुनुहुन्छ, सङ्घीयता पनि फालिदिन्छु, अर्को पनि फालिदिन्छु, सबै खोजिदिन्छु। यो खालका जुन निरङ्कुशतावादी र स्वेच्छाचारी गतिविधिद्वारा मुलुक चल्न खोज्दैछ, फेरि पनि एकचोटि हामी सडकमा आएका छौँ। विकास र समृद्धिको लागि जनताले पठाएका हामी सांसदहरू, जसलाई अहिले हत्या गरिएको भन्नेको छ, हामी जिउँदैछौँ, हामी जिन्दा छौँ, तर आज हामीलाई हत्या गरिएको, मरिसके, मारिसके, उनीहरू मरिसके भनेर जनतामाथि भ्रम फैलाउन खोजिँदैछ। संसद जिउँदैछ र राजाले नै समाप्त गर्न नसकेको जनताको संसद, जहाँ त संविधानमा कतै न कतै संसद विघटनको कल्पना व्यवस्थापन त्यति बेला थियो, अहिले त्यो व्यवस्थापनै गरिएको छैन। यो अवस्थाबाट हेर्दाखेरि म सबै पत्रकार साथीहरूलाई एकपटक आस्था र विश्वासमा भरोसा राख्ने साथीहरूलाई एकचोटि कम्युनिस्ट पार्टी कम्युनिस्ट विचार धरापमा पार्न खोजिँदैछ। म साथीहरूलाई एकचोटि तपाईँलाई खरो रूपमा उत्रिन आग्रह गर्न चाहन्छु। सम्पूर्ण लोकतन्त्र र गणतन्त्रका पक्षधर पत्रकार साथीहरू लोकतन्त्र गणतन्त्रलाई धरापमा पार्न खोजिँदैछ। त्यसको लागि एकचोटि तपाईँहरू गम्भीर ढङ्गले सोच्न, चिन्तन मनन गर्न आग्रह गर्छु। तपाईँ पत्रकार साथीहरू एकचोटि राष्ट्रियता, फेरि हाम्रो राष्ट्रियता गम्भीर धरापमा पार्न खोजिँदैछ। विदेशीहरूको क्रीडास्थल यो मुलुकलाई बनाउन खोजिँदैछ। देशभित्र अराजकताको स्थिति सृष्टि गर्न, संविधानलाई टोटल्ली कोल्याप्स गर्न र त्यस पछाडि विदेशीहरूको चलखेललाई बढाउन खोजिँदैछ। यो खालको गतिविधिलाई मध्यनजर गरेर राष्ट्रियता र लोकतन्त्रको लागि एकचोटि सम्पूर्ण मिडियाकर्मी साथीहरू एकताबद्ध भएर, यहाँ कुनै आग्रह र पूर्वाग्रहको कुरा छैन, कसैसँग पनि हाम्रो व्यक्तिगत आग्रह पूर्वाग्रह छैन। मूल कुरा लोकतन्त्रप्रतिको प्रतिबद्धता, गणतन्त्रप्रतिको प्रतिबद्धता, लाखौँ जनताको बलिदानबाट, हजारौँ जनताको बलिदान र लाखौँ जनताको पसिनाबाट प्राप्त हासिल गरिएका यी उपलब्धिहरूको रक्षा गर्ने कुरा आज गम्भीर र ऐतिहासिक दायित्वको कुरा छ। यतातिर सबै साथीहरूको, मिडियाकर्मी साथीहरूको म विशेष ध्यान आकर्षित गर्न चाहन्छु।
विशिष्ट अतिथि अतिथिज्यूहरू, पत्रकार मित्रहरू, साथै यो 12औं जिल्ला अधिवेशनमा सहभागी यस जिल्लाका सम्पूर्ण पत्रकार मित्रहरू, आज 12औं जिल्ला अधिवेशन कोहलपुर नगरपालिका अन्तर्गत को यो म्याक्स होटलमा सञ्चालन हुन गइरहेको छ। यस सन्दर्भमा म सर्वप्रथम यस्ता कार्यक्रम सधैँ जिल्ला सदरमुकाममा हुने गर्थे र यसपटक नेपाल पत्रकार महासङ्घले कोहलपुरमा गरेकोमा पत्रकार महासंघलाई धन्यवाद दिँदै म सम्पूर्ण पत्रकारिता जगतमा काम गर्नुहुने, पत्रकारिताको पेसामा लाग्नुहुने सम्पूर्णलाई कोहलपुरका जनताको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। साथै यो 12औं अधिवेशनबाट मलाई लाग्छ नयाँ कार्य समितिको चयन पनि हुनेछ। यो नयाँ कार्य समितिको चयन हुँदा पत्रकारिता साँचो, सत्य, स्वच्छ पत्रकारिताको विकासका निमित्त अगुवाई गर्ने एउटा सक्षम जिल्ला अधिवेशनले सक्षम कार्य समितिको चयन गर्न सफल होस् र पत्रकारिता पित पत्रकारितामा परिणत नहोस्, साँच्चीकै सम्मानित यो पेसालाई सम्मानित बनाउनका निमित्त सबैको सोच, सबैको योजना, सबै लाग्नुहुनेछ भन्ने मैले आशा गर्दछु। कसैको रेसिपीमा कसैलाई छाला काट्ने र नुनचुक लगाउने काम नहोस्, स्वच्छ पत्रकारिताको म आशा गर्दछु। मात्र मैले यति कसैलाई चोट पनि लाग्न सक्छ, कतै कतै त्यस्तो देखा परेको छ, त्यो देखा परेको कारण मैले यहाँनिर यति मात्र राख्न चाहेँ। र साथै यो 12औं नेपाल पत्रकार महासंघ जिल्ला शाखा बाँकेको 12औं जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना राख्दै मेरा आफ्ना भनाइलाई पनि अन्त गर्दछु। धन्यवाद।
मिडियाहरूले धेरै नै सहयोग गर्नुभएको छ। हुन त यो सबै सबै सामूहिक जिम्मेवारी भएकै कारणले गर्दाखेरि हामी जुट्यौँ र बाँके जिल्लाले 3वटै प्रदेशको क्रिटिकल बिरामीहरूलाई हामीले उपचार गऱ्यौँ र बाँके जिल्लामा भेन्टिलेटर भएन, आइसियु भएन, बेड पाइएन, यस्ता समस्याहरू हामीले कहिले पनि फेस गर्नु परेन। यो वास्तवमा निकै राम्रो कुरा हो। र मैले दुई तिनवटा कुराहरू चाहिँ हाम्रो उपलब्धिको कुराहरू पनि म सञ्चारकर्मी साथीहरू राख्न चाहन्छु र माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। यो सबै नाकाहरूमा अब मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, त्यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो र हामीले आउने बित्तिकै तस्करीलाई जिरोमा झार्ने प्रण गऱ्यौँ, तर आधा अवधिभन्दा सकेनौँ। यो त कोरोना महामारीभन्दा पनि अलिक गाह्रो विषय रहेछ। जब यो क्राइसिस म्यानेजमेन्टमा सबैको सहयोग चाहिन्छ, एउटै मात्रै निकायले गरेर सकिँदैन। त्यस्तै यो तस्करी नियन्त्रणमा पनि सबैको, अब हामीलाई मार्गदर्शन गर्ने राजनीतिक दलहरूको मार्गदर्शन, सञ्चारकर्मीहरूको सकारात्मक सहयोग, सुरक्षाकर्मीहरूको हाम्रो आफ्नै खालि इन्टिग्रिटी, निष्ठा, यी सबैको चाहिँ सामूहिक चाहिँ अब प्रयत्न भयो भने सकिँदो रहेछ। तर हामीले आधा अवधिभन्दा सकेका छौँ। तथापि अब यो भन्सारको चाहिँ हामीले राजस्वको चाहिँ सङ्कलनलाई हेऱ्यौँ भने यो उत्साहप्रद छ। सबै नाकाहरू माइनसमा गएको छन्, तर हामीले चाहिँ लक्ष्यको 25% 30% भन्दा बढी राजस्व सङ्कलन गरेका छौँ र सबै राजस्व सङ्कलन गर्ने निकायहरूले अरू त्यो लक्ष्यभन्दा बढी चाहिँ राजस्व सङ्कलन गरेको छ। यो वास्तवमा यो सकारात्मक पक्ष हो जस्तो लाग्छ। र अर्को पनि अब यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, सञ्चारकर्मीहरू पनि हुनुहुन्छ, यो यहाँलाई थाहा नभएको विषय हुनसक्छ होला। अहिले बाँके जिल्लाको चाहिँ अब विकासले अलि राम्रै राम्रै मार्ग लिएको छ। सिक्टाले हेर्नुभयो भने यसले काम गर्न थालेको छ। अहिले को यो कृषि उत्पादनमा यो अहिलेको चाहिँ हेर्नुभयो भने धानको उत्पादनमा 25% वृद्धि भएको छ र समग्रतामा यो पुँजीगत खर्च अथवा विकासको चाहिँ विकासमा चाहिँ पुँजीगत खर्चलाई हेर्ने हो भने नेपालको चाहिँ टप 5 मा परेको छ। अब यहाँहरू थाहा नहुन सक्छ, हामीले यो विकास सुशासन समृद्धिको मार्गमा हामीले राम्रोसँग अगाडि बढेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अघि एकजना वक्ताले भन्नुभयो लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। अब कर्मचारी तन्त्रको विकल्प पनि कर्मचारी तन्त्रै हो।
र म यहाँ प्रेसका साथीहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब हामी सबैले अब एक अर्काले दोष लगाएर हुँदैन, हामी सबै समाजकै प्रडक्सन हौँ। जस्तो अब हाम्रोमा प्रहरी राम्रो छैन, प्रहरी राम्रो पनि छ होला। अब प्रहरी समाज जस्तो हुन्छ प्रहरी पनि त्यस्तै हुन्छ। अब प्रशासन पनि राम्रो छैन, अब समाज जस्तो हुन्छ प्रशासन पनि त्यस्तै हुन्छ। समाज जस्तो छ अब पत्रकारिता पनि त्यस्तै हुन्छ। अब प्रशासन जस्तो हुन्छ अब पोलिटिकल क्षेत्र पनि त्यस्तै हुन्छ। त्यस कारण हामी सबै उस्तै उस्तै हौँ, किनभने अब समाजका हामी सबै समाजका प्रडक्ट हौँ। त्यस कारणले हामीले एक अर्कालाई दोष लाउनु भन्दा हामी अब सकारात्मक रूपमा सहकार्य गरेर अगाडि बढौँ। यसो गर्न सक्यो भने कम्तीमा पनि बाँके जिल्लाको समृद्धि, विकास र सुशासनमा हामी अघि बढ्न सक्छौँ। र अन्तिममा म विशेष गरेर प्रेसका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अहिलेको लोकतन्त्रले सबैभन्दा अधिकार सम्भवतः प्रेसलाई दिएको छ। तर अब प्रेसले आफ्नो अधिकारको दुरुपयोग गर्ने, त्योभन्दा दुरुपयोग गर्यो भने त्योभन्दा दुःख केही पनि हुँदैन। अब विशेष गरेर अब तपाईँहरूले चाहिँ हामी माथि एउटा निगरानी गर्नुहुन्छ, वाचकको रूपमा काम गर्नुहुन्छ, जनता आम सेवाग्राही र हामी बिचको पुलको काम गर्नुहुन्छ र सरकार र नागरिक बिचमा पुलको काम गर्नुहुन्छ। प्रेस स्वतन्त्रता बिनाको लोकतन्त्र हामीले कल्पना गर्न सक्दैनौँ। तर अब हामीमा पनि केही कमजोरीहरू छ। अघि पनि भने अब प्रशासन यन्त्रमा अब हाम्रो बिचमा पनि कमजोरीहरू छ, तर यो प्रेस स्वतन्त्रताको दुरुपयोग चाहिँ साह्रै दुःखदायी हुँदो रहेछ। मैले पनि पहिलोपल्ट नेपालगञ्जमा अनुभव गरेँ। अब करिब करिब 27-28 वर्षको लामो मेरो सरकारी जागिरमा अहिले त हामी चाहिँ अब प्रशासक पनि होइन, शासक पनि होइन, हामीले भनिरहेछौँ हामी जनताको सेवक हौँ। अब प्रमुख जिल्ला अधिकारीको रूपमा मैले 9 जिल्लामा काम गरेँ, 11 वर्षको कार्यकाल रह्यो। तर हुँदै नभएको टिका टिप्पणीहरू चाहिँ अब मैले नेपालगञ्जमा चाहिँ सुन्दाखेरि बडा दुःख लाग्यो। मैले फेरि पनि भन्छु कि अब प्रेस स्वतन्त्रता र प्रेस अधिकारको दुरुपयोग वास्तवमै धेरै दुःखद हुँदो रहेछ। साह्रै दुःखद रूपमा चाहिँ मैले अनुभव गरेको छु। अब यहाँको अधिवेशन हुँदैछ, म सम्पूर्ण राष्ट्रिय कर्मचारीहरूको तर्फबाट यहाँहरूको यो भव्यताको साथ यो यहाँको अधिवेशन सम्पन्न होस्। यसले चाहिँ बाँके जिल्लाको सुशासन, विकास र समृद्ध बाँके निर्माणमा चाहिँ यो अधिवेशनले ठोस प्रगति हासिल गर्न सकोस्, अगाडि बढ्न सकोस्। म सबै सञ्चारकर्मी साथीहरूलाई राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अतिथि र सम्पूर्ण अतिथिहरू र यस अधिवेशनमा उपस्थित सम्पूर्ण पत्रकार महासङ्घका सदस्यज्यूहरू र सर्वप्रथम यहाँहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा बाँके जिल्लाको तर्फबाट यहाँहरूलाई नमस्ते र अभिवादन। यहाँ पूर्व अतिथिज्यूहरूले शुभकामना दिँदै गर्दा र यो हाम्रो बाँके जिल्लाको पत्रकार महासङ्घको अधिवेशन चल्दै गर्दा र आगामी पत्रकार महासङ्घको पनि केन्द्रीय महाधिवेशन अधिवेशन पनि हुँदै जाँदा र यसका यो अधिवेशनका अब आगामी दिनका केही महत्त्वपूर्ण जिम्मेवारी र भूमिकाहरू फरक ढङ्गले आउने कुराहरू केही चिन्हहरू देखिएकै छन्। यसै सन्दर्भमा आदरणीय पत्रकारज्यूहरू, आज हामी फेरि कतै न कतै यो देश एउटा भुमरीमा जाँदैछ। यो भुमरीको जो तपाईँहरू एसाल्टमा हुनुहुन्छ, अग्र मोर्चामा नै अहिले पनि हुनुहुन्छ, अझ आगामी दिनहरूमा पनि यहाँहरू अग्र मोर्चामै हुनुहुनेछ। आज देखिँदैछ फेरि देश असंवैधानिक कदमबाट अगाडि बढेको छ। अझ फेरि हल्ला आउँदैछ, सङ्कटकाल लगाउने कुरा पनि आउँदैछ। र यो प्रति यो गणतन्त्रका उपलब्धिहरू खोसिने क्रमहरू जारी छ र यही खोसिने क्रमहरू रोक्नको लागि आदरणीय पत्रकारज्यूहरूले यो अधिवेशन मार्फत यहाँहरूका केही नीति नियमहरू बन्नेछन्। म यही यहाँहरूलाई यो अधिवेशनको शुभकामना दिन चाहन्छु। यो अधिवेशन चल्दै गर्दा हामीले अघि एकजना जनमोर्चाका आदरणीय नेताले पनि भन्नुभएको थियो, देशमा आज इन्डियाले कति खेलेको छ, चाइनाले कति खेलेको छ, दरबारले कति खेलेको छ, हामीले कति के गरेका छौँ भन्ने खालका कुराहरू पनि यहाँहरूले यो पत्रकार मिडिया र यो सबैबाट पनि यहाँहरूले जनतालाई सुसूचित गर्ने काम पनि गर्नुभएको छ। इन्डियाको रह जुन नेपालमा प्रवेश गर्यो रहको प्रमुख, त्यो दिनबाट नेपालको राजनीति चहलपहल सुरु भएको थियो। त्यो चहलपहल अझसम्म रोकिएको छैन, पराकम्पन आइरहेको छ। यही बिचमा नेपालका प्रधानमन्त्रीले दुई तिहाईको सरकारलाई विघटन गरेर र मलाई आगामी निर्वाचनमा बहुमत ल्याउनको लागि म चुनावमा गएँ भनेर संसद विघटन गर्नुभएको छ। त्यो विघटनका धेरै कारणहरू, धेरै अवरोधहरू, त्यसका योजनाहरू क्रमसँग दिन प्रतिदिन खुल्दै गएका छन्। यहाँ भनिन्छ पार्टीले काम गर्न दिएन प्रधानमन्त्रीलाई, मैले पार्टीले दिएन, मैले गरिनँ, मैले राजीनामा दिएँ, संसद विघटन गरेँ भनेर भन्नुहुन्छ। र प्रधानमन्त्रीले यो पनि भनिदिनु पर्यो, मलाई यो काम गर्न दिएन पार्टीले भनिदिँदा अझ जनता र पत्रकारहरू र नागरिक समाजहरू सबै प्रश्न हुन्थे, कुन काम गर्न दिएन पार्टीले त्यो पनि भनिदिनु पर्यो, के काम उहाँले आँट्नु भएको थियो, के काम गर्न दिएन पार्टीले त्यो पनि भनिदिनु पर्यो। तर सबै दोषहरू पार्टीलाई लगाएर आफू चोखो बन्ने कुराहरू जो हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ यो निन्दनीय छ, यो घोर आपत्तिजनक छ। देश फेरि अशान्तितिर र अकर्मण्यतातिर जो जाने कुचेष्टा हुँदैछ, यसको सबैले खबरदार गरौँ। आदरणीय पत्रकार र नागरिक समाज, सम्पूर्ण राजनीतिक पार्टीहरू र सबैले गर्नुभएको छ। अब आइन्दा आफ्नो ठाउँबाट सबैले यसको आवाज उठाउँ भन्ने कुरा राख्दै म यो अधिवेशनको शुभकामना दिँदै र यो अधिवेशनको हाम्रो पार्टीका जिल्ला अध्यक्ष आइपी खरेल र जिल्ला सचिव अशोक कोइरालाले पनि शुभकामना भनिदिनु भएको छ, शुभकामना दिनु भनेर भनिदिनु भन्नुभएको छ। म उहाँहरूका र मेरो व्यक्तिगत सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अथवा पत्रकारहरूको 3 वर्षपछि हिजोका दिनहरू भइदिया भए आज जिल्ला नेतृत्व चयन हुने दिन हुन्थ्यो, तर हाम्रो संरचनाले माथिदेखि तलसम्म को अवस्थालाई, संरचनालाई हेर्ने हो भने हाम्रो नेतृत्व फागुन 3 गते चयन हुने भए पनि आज हाम्रो घरको अथवा पत्रकार महासङ्घ शाखा बाँकेको यस भव्य र सभ्य अधिवेशनको सबभन्दा पहिला हार्दिक शुभकामना व्यक्त गर्दछु। मलाई अचम्म लाग्छ, साथीहरूले जहिले पनि नकारात्मक कुराबाट सुरु गर्नुहुन्छ, जहिले पनि नेगेटिभ पाटोबाट सुरु गरिदिनुहुन्छ। म त भन्छु कहिले कहिले पोजिटिभ बाटो पनि जाउँ न, कहिले कहिले सकारात्मक तरिकाले पनि जाउँ न, कहिले कहिले सहमतिबाट भएर पनि जाउँ न। सधैँ हाम्रा कलमहरू, सधैँ हाम्रा विचारहरू, सधैँ हाम्रा भावनाहरू, सधैँ हाम्रा मस्तिष्कहरू नेगेटिभ बाटोमा जाने हो भने हामीले सोचेको, हामीले विचार गरेको, हामीले कोरेको दिशामा हामी पुग्न सक्छौँ? यो तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो लागि प्रश्न हो। जुन दिन म अलिकति छुवाउन चाहन्छु, पूर्व साथीहरूले भनेको कुरालाई अलिकति म छुवाउन चाहन्छु, त्यसपछि म सकारात्मक बाटोमा जान चाहन्छु। जुन दिन ठाकुर सिंह थारूको नेतृत्वले विजय हासिल गर्यो अथवा अध्यक्ष सिलेक्टेड हुनुभयो, चयन हुनुभयो, त्यो दिनदेखि आग्रह पूर्वाग्रहका रूपमा ठाकुर सिंहमाथि सिरियल धारावाहिक रूपमा प्रहार भएको कुरा म तपाईँहरूलाई भनिरहन पर्दैन। तपाईँहरूलाई थाहा छ कसरी प्रहार भएको थियो, के भएको थियो, त्यो पनि के का लागि भएको थियो। यो विषयमा म अगाडि जान चाहन्न, किनभने हाम्रो घरको झगडा, महासङ्घको झगडा गर्ने समय छुट्याइएको छ, अधिवेशन छुट्याइ के भन्छ हाम्रो बन्द सत्र छ, त्यो बन्द सत्रमा हामी झगडा गरौँ, कुस्ती खेलौँ, निकास निकालौँ, सहमति गरौँ, त्यो समय हाम्रा लागि छुट्याइएको हुनाले म त्यति गहिरो र त्यति आलोचनात्मक धारणातिर जान चाहिन। महासंघले गरेका केही सकारात्मक कामहरू म यहाँ वर्णन गर्न चाहन्छु। सबैभन्दा पहिला महासंघ ठाकुर सिंह थारूको नेतृत्वले अफिस व्यवस्थापन, कार्यालय व्यवस्थापनको कुरालाई हेर्नुभयो भने तपाईँ पहिलो पटक जब महासंघले हामीलाई बोलायो, आफ्ना सदस्यहरूलाई बोलायो, कार्यक्रम गर्यो, हामीले भन्यौँ धन्यवाद तपाईँलाई, किनभने तपाईँले जुन काम गर्नुभयो अफिस व्यवस्थापनमा एकदमै राम्रो गर्नुभयो। म भन्न चाहन्छु त्यसै गरी भवन निर्माणका कुराहरू, अहिले पत्रकार महासंघको एउटा मात्रै भवन होइन, दुईवटा भवन भएका छन्, बगलमा अर्को पनि भवन बनेको छ, त्यो पनि ठाकुर सिंह थारूको अध्यक्षतामा भएको कार्य समितिले अथवा हाम्रो घर निर्माण गरेको छ। त्यसै गरी विभिन्न राहत प्याकेजहरू, त्यसै गरी इन्सुरेन्सका कुराहरू पत्रकार महासंघले गर्दै आएको कुराहरू म तपाईँहरूको बिचमा फेरि याद दिलाउन चाहन्छु। त्यसकारण थुप्रो यी गर्दा गर्दै पनि मानिस हो, पर्फेक्ट यो संसारमा कोही पनि छैन। कहीँ न कहीँ हाम्रा कमी कमजोरीहरू हुन्छन्, कहीँ न कहीँ हाम्रा गल्तीहरू हुन्छन्। ती गल्ती कोट्याउँदै जाँदा अझ अरू धेरै गल्तीहरू दोहोरिने सम्भावना हुन्छन्। मान्छे पर्फेक्ट छैन। त्यसले गर्दा सकारात्मक कामहरूलाई हामीले प्रशंसा गर्दै नकारात्मक कामहरूलाई सकारात्मक बनाउने बाटोमा जानुपर्छ भन्ने मेरो धारणा यहाँ व्यक्त गर्दै बन्द सत्रमा हामी जे पनि गर्नेछौँ, बन्द सत्रमै हामी खुल्याम ठाकुर सिंह थारूको विरोध गरौँला, हामी खुल्याम ठाकुर सिंह थारूको नेतृत्वमा आएको सबै कार्य समितिको त्यहाँ विरोध गर्नुहोस्, त्यसमा तपाईँहरूलाई स्वागत हुन सक्छ। तर यो अहिले हामी प्रशंसाको घडीमा यो बेला हामी हाम्रा अतिथिहरूको बिचमा हामी छौँ। त्यसकारण बाँकेको यो 12औं जिल्ला अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्दै मेरा दुई शब्दहरू यही व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्ते, सलाम।
धेरै मारमा परेका पत्रकार र व्यवसायीभन्दा अरू कुनै राजनीतिक दल रहेको छैन। कुनै त्यस्तो व्यवस्था छैन कि पत्रकारले लट्ठी नखाएको हो, कुनै त्यस्तो व्यवस्था आएन कि व्यापारीमाथि दमन नभएको। म स्पष्ट रूपमा भन्न चाहन्छु, पत्रकार साथीहरू, हामीहरू पनि कसैको इसारामा, पक्ष विपक्षको इसारामा नलाग्दिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथीहरू, पत्रकारिता गर्न कति गाह्रो छ, कति कठिन छ, यथार्थमा मैले धेरै नजिकबाट बुझेको पनि छु। मान्छेले भन्छन् पत्रकार पत्रकार, पत्रकारिता गर्ने कुरो सानो कुरो होइन। सरकार पक्षबाट पनि त्यत्तिकै हेर्ने दृष्टिमा र दमन गर्ने दृष्टिमा सधैँ अग्रपंक्तिमा रहेर लाठी प्रहार, जुत्ता प्रहार प्रहरी प्रशासनबाट खानेकुरा त त्यो छँदै नै छ। र साथीहरू, पत्रकार र व्यवसायीले यो नेपालमा विभिन्न चरणमा भएका परिवर्तनमा अग्रपंक्तिमा लागेर प्रजातन्त्र ल्याउनदेखि गणतन्त्र ल्याउने सम्मका भूमिकाहरूमा अग्रभागमा चाहिँ उहाँहरूले काम गर्नुभएको छ। र आज नेपालको परिस्थिति परिवर्तन पनि भएको अवस्था छ। यसले गर्दा हामी सबै व्यवसायीहरू पनि अलमल्लको परिस्थितिमा छौँ। के हुने हो, कस्तो हुने हो, कसरी यसको निकास निक्लिन्छ भन्ने कुरामा हामी त्यतिकै चिन्तित पनि छौँ व्यवसायीहरू। अब हाम्रा अर्थतन्त्रका सिद्धान्तहरू ओझेलमा पर्ने हुन् कि विभिन्न किसिमका अझ समस्यामा हामी परिने हो कि, हामी त सधैँ समस्यामा पिल्सिने अल्झिने माने हाम्रो चाहिँ जिन्दगी जाने भयो। यसै कारणले गर्दा म पत्रकार साथीहरूलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने पत्रकारिता सधैँ स्वतन्त्र गर्नुहोस्, पीत पत्रकारिता गर्दै नगर्नुहोस्। समाजमा रहेका गाउँ दूरदराजमा रहेका कुराहरू तपाईँहरूले ल्याउनु भएको पनि छ, त्यो प्रतिमा एकदमै खुसी व्यक्त पनि गर्न चाहन्छु। भर्खरै हाम्रा प्रमुख जिल्लाधिकारीजी त यहाँबाट गइसक्नुभयो। भन्सार कार्यालयले धेरैभन्दा धेरै रासो सङ्कलन गरेका कुरा त गर्नुभयो, त्यो सङ्कलन किन भयो, कसरी भयो? यो कोरोनाको लकडाउनको कारणले गर्दा भएको रासो सङ्कलन हो। अहिले हेर्नुहोस्, मैले चाहिँ देखेको छु तस्करी यति तीव्र गतिमा बढेको छ कि हामी व्यापारीले त्यो महसुस गरिसकेको अवस्था छ। हाम्रो व्यापार व्यवसाय फेरि पहिलाको चरणमा गइसकेको अवस्था छ र हामीले पटक पटक जिल्ला प्रशासनका अधिकारी, प्रमुख अधिकारीलाई भन्ने गर्थ्यौँ, यो जुन खालको तपाईँहरूले राजस्वको कुरा गर्दै हुनुहुन्छ, खुसी व्यक्त पनि गर्दै हुनुहुन्छ, यो खुल्ने बित्तिकै फेरि त्यो पुरानै अवस्थामा जानेछ, पुरानै ढलामा जानेछ। आखिर गएको महसुस त उहाँले यहाँ पनि गर्नुभयो। त्यसमा केही सरकारी पक्षका मान्छेको पनि भूमिका रहन्छ नि, यसमा विशेष ध्यान दिन म अनुरोध पनि गर्न चाहन्छु। र पत्रकार साथीहरू, हामीहरू व्यवसायीहरूको एउटा एकदम ठुलो समस्या हामीले झेल्ने गरेका छौँ। नेपालको संविधान र कानुनमा स्पष्ट रूपमा उल्लेख छ, हामी व्यापार व्यवसाय गर्दा सानो तिनो गल्ती गरेमा हाम्रो जति पुँजी त्यहाँ चाहिँ देखिन्छ त्यसको 50% राखेर मात्रै हामी अदालत समक्ष हामी चाहिँ जान पाउने एउटा अधिकार नेपालको कानुनले व्यवस्था गरेको छ। त्यसको विरुद्धमा तपाईँहरू बोलिदिनुपर्छ। तर एउटा मान्छे काटेर अपराध गरेको छ भने उसले न्यायको लागि अदालत 1 रुपियाँ पनि धरौटी नराखेर उसले चाहिँ आफ्नो कानुनी व्यवस्था उपचार पाउने व्यवस्था छ नेपालमा। यो मलाई लाग्छ संसारभरिमा कहीँ पनि नभएको कानुनी व्यवस्था चाहिँ नेपालमा अहिले भएको छ। नेपालको राजस्वको 70% व्यवसायी साथीहरूले चाहिँ भर्ने गरेको छ र पत्रकार र व्यवसायी भनेको नङमासुको एउटा सम्बन्ध पनि रहेको छ। यस्ता कुराहरू तपाईँहरूले उठान गरिदिनुहुन्छ भन्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र म यही मञ्चमा के भन्न चाहन्छु भने साथीहरू एकदमै कसैको पक्ष विपक्षमा भन्दा पनि स्वतन्त्र, निष्पक्ष, सत्य तथ्य पत्रकारिता गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आज मलाई यो मञ्चमा अतिथिको रूपमा बोलाइदिनु भएको म पत्रकार महासङ्घ बाँकेलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो 12औं जिल्ला अधिवेशन एकदम भव्य, सभ्य र भद्र, एकदम एक आपसमा एकताबद्ध तरिकाले नयाँ कार्य समिति, जुझारू र सत्य तथ्यको कुराहरू अगाडि ल्याउन सक्षम होस् भन्दै यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हौ, धन्यवाद।
बढ्ने एउटा प्रण गर्ने दिनका रूपमा यसलाई लिनु पर्दछ। विशेष गरेर महासङ्घमा आबद्ध पत्रकार साथीहरू, सदस्यहरूले अपनत्व महसुस गर्न सक्ने वातावरण बनाइनुपर्छ भन्ने कुरामा एकदमै ख्याल गर्नुपर्दो रहेछ भन्ने मलाई लाग्छ। मेरो चाहिँ यो पत्रकार महासङ्घमा नेतृत्व गरिरहँदाको एउटा अनुभव के हो भने पत्रकार महासङ्घका सम्पूर्ण सदस्य साथीहरूलाई समान ढङ्गले हेर्ने दृष्टिकोण नेतृत्वले राखिदिनुपर्छ र उहाँहरूलाई संरक्षण गर्नुपर्ने ठाउँमा संरक्षण र उहाँहरूले गलत गर्नुभएको छ, साँच्चीकै उहाँहरूले अपराध गर्नुभएको छ भने उहाँहरूलाई त्यो ढङ्गले सजाय। तर त्यो गरिरहँदा आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारवाही र कसैलाई संरक्षण गरिदिँदा त्यो तिक्तता, त्यो दूरी कायम हुन जान्छ। कहीँ न कहीँ त्यो तितोपन बाँके शाखामा अहिलेसम्म पनि देखिन्छ, बेला बेला त्यो कुराहरू आइरहन्छ। यसप्रति नेतृत्वले सदैव सचेत, संवेदनशील र जिम्मेवार बन्नुपर्छ भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। रह्यो कुरा अब यो लगत्तै केही महिनाभित्रै अधिवेशन पनि हुँदैछ, त्यसका लागि कैयौँ इच्छुक साथीहरूले सदस्यता फर्म पनि भर्नुभएको छ, कतिपय साथीहरूको नाम प्रदेशमा पनि आएको छ। त्यो कुराहरूमा पनि हामीले कसरी चाहिँ सिफारिसहरू गऱ्यौँ भन्ने कुरामा पनि पुनः समीक्षा गर्नुपर्ने पनि हुनसक्छ। हुन त प्रदेश समिति र जिल्ला समितिहरू बिचको त्यो खालको सहकार्य त होला नै, तर पनि किनभने यो चुनावी वातावरण अब आजका दिनबाट एक ढङ्गले सुरु हुँदैछ, तसर्थ त्यो खालको तिक्तता पत्रकार साथीहरू बिचमा नआओस् भन्नका लागि चाहिँ एकदमै विचार गर्नुपर्ने एउटा विषय त्यो हो जस्तो मलाई लाग्दछ। र सँगसँगै नवीकरणको कुराहरू पनि छ, शाखाले नवीकरणका लागि पनि एकदमै पहल गर्न जरुरी छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु र नवीकरण नगर्नुभएका साथीहरूलाई नवीकरणका लागि पनि म आग्रह गर्न चाहन्छु। विशेष गरेर अघि वक्ताहरूले पनि भनिसक्नुभयो, पत्रकार महासङ्घले लोकतन्त्रको संस्थागत विकास, कानुनी शासनको पद्धति निर्माण र पत्रकारहरूलाई परेका समस्याहरूको सम्बोधन गर्ने वातावरणका लागि जुन खालको अगुवाई विगतमा गरेको थियो, त्यो अगुवाई गर्नुपर्ने स्थिति अझै पनि बाँकी छ भन्ने कुरा संसद विघटनको घटनाले पनि देखाइसकेको छ र त्यो घटनालाई नेपाल पत्रकार महासङ्घले नै बोलिसकेको छ कि यसले सिङ्गो लोकतन्त्र संविधानलाई कमजोर बनाउँछ भन्ने कुरामा। तसर्थ यस कुरालाई पनि पत्रकार साथीहरूले र पत्रकार महासङ्घले पनि त्यो ढङ्गले बुझ्नुपर्दछ र त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू मैले यहाँ राखेँ। र विशेष गरेर पत्रकार महासङ्घ प्रदेश एउटा समन्वयकारी भूमिकामा रहने भएको हुनाले अबका दिनहरू अझै जिम्मेवारी पत्रकार महासङ्घ प्रदेशमा छन्। विशेष गरेर यो नयाँ सदस्यताको कुराहरू, नवीकरणका कुराहरू र यो अधिवेशनका कुराहरूमा अहिलेसम्म त्यति सशक्त ढङ्गले भूमिका हामीले प्रदेशले ननिभाए पनि अबका दिनहरूमा ती जिम्मेवारी आउँदैछन्। त्यसका लागि म पुनः प्रतिबद्ध छु भन्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। यहाँ महासचिवजी हुनुहुन्छ, केन्द्रीय सचिवजी हुनुहुन्छ। केन्द्रीय सचिवज्यूलाई त अझ यो प्रदेशको विशेष गरेर जिल्ला शाखादेखि लिएर प्रदेशसम्मको समन्वयकारी भूमिका निर्वाह गर्ने एउटा अगुवाका रूपमा यहाँ आउनुभएको छ। उहाँलाई म स्वागत पनि गर्न चाहन्छु। यति कुराहरू राख्दै पत्रकार महासङ्घ बाँके शाखाको जुन गरिमा छ, जुन उचाइ छ, त्यसलाई जीवन्त राख्नका लागि सबैले आफ्नो तर्फबाट भूमिका जिम्मेवारी निर्वाह गरौँ। त्यसका लागि मेरो व्यक्तिगत रूपमा हुन सक्ने सहयोग सदा थियो, छ र रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
महासङ्घका केन्द्रीय सचिव उदय जीएमज्यू, नेकपाका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घ प्रदेश समितिका सहयोद्धा साथीहरू र यो जिल्ला अधिवेशनमा सहभागी हुन उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूमा हार्दिक अभिवादन। धेरै कुराहरू आइसकेका छन्, साथीहरूलाई भोक पनि लागिसकेको छ, त्यसैले म धेरै लामो समय बोल्ने पक्षमा छैन। खास गरी नेपाल पत्रकार महासङ्घले पत्रकारहरूका हकहितका कुराहरू सँगसँगै नेपाली जनताको स्वतन्त्रताको सवालमा अग्रणी मोर्चामा सदैव उभिँदै आएको विदितै छ। प्रेस स्वतन्त्रता पत्रकार महासङ्घ र पत्रकारका लागि मात्रै होइन, प्रेस स्वतन्त्रता भनेको सबैको महिला अधिकार, आदिवासी जनजाति लगायत श्रमिक सबैको अधिकारको लागि, सबैको स्वतन्त्रताको लागि प्रेस स्वतन्त्रता अनिवार्य छ। यहाँ भन्नै पर्छ, प्रेस स्वतन्त्रता अनिवार्य र महत्त्वपूर्ण चिज हो भन्दै गर्दा कतै हामी प्रेस स्वतन्त्रताका नाममा अलि छाडा रूपमा प्रस्तुत त भएका छैनौँ। त्यसतर्फ पनि आजको दिनमा हामीले गहन छलफल गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू हामीले बन्द सत्रमा गर्नेछौँ।
त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म प्रतिनिधि सभा सदस्य महेश्वर गहतराज अथकज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म नेपाल मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म दाता माधवराम वर्माज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म प्रदेश सभा, माफ गर्नुहोला, मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका सदस्य शिव सुनारज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका सचिव शुक्र ऋषि चौलागाईज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य मधु साईज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव देशराज बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि हामीले मायाको चिनोको व्यवस्था गरेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।